नमस्कार, कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्ण भाइ बहिनीहरूमा आज हामीले अनिवार्य नेपालीको कक्षा 12 को पाठ 1 आमाको सपना कविताको पाठ सारांश लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ। 2082 मा अध्ययन गर्नुहुने भाइ बहिनीहरूलाई फेरिदेखि हृदयदेखि अब स्वागत गर्दै आजको यो कविता सार हामी सुरु गर्छौँ। गोपाल प्रसाद रिमालद्वारा लिखित आमाको सपना कविताको मूल मर्म र भाव के हो त भन्ने विषयवस्तुलाई आज हामीले यो भिडियो प्रस्तुतिमा प्रस्तुत गर्नेवाला छौँ। सुरुमा कविताको चाहिँ सार जानुभन्दा अगाडि यो कविता चाहिँ के हो भन्ने विषयवस्तुलाई लेखकको दृष्टिकोणबाट तपाईहरु सामु चाहिँ उजागर गर्ने प्रयास गर्दैछौँ। गोपाल प्रसाद रिमाल विक्रम सम्वत 1975 2030 आधुनिक नेपाली साहित्यका प्रथम गद्य कवि हुन्। उनलाई क्रान्तिकारी तथा विद्रोही चेतना भएको प्रगतिवादी कवि पनि भनिन्छ। उनले आफ्नो कविता मार्फत निरङ्कुश शासनबाट नेपाली जनताको मुक्तिको चाहना राखेका छन्। उनका मसान नाटक 2003, यो प्रेम नाटक 2015, आमाको सपना कविता सङ्ग्रह 2019 लगायतका कृति प्रकाशित छन्। मानवतावादी चिन्तन र युगीन विसङ्गतिप्रति विद्रोह भाव प्रस्तुत गर्नु उनको कवितात्मक प्रवृत्ति पनि हो। आमाको सपना कविता 2000 मा चाहिँ शारदा पत्रिकामा प्रकाशित भएको थियो सुरुमा। विक्रम सम्वत 2019 मा त्यही आमाको सपना शीर्षकको कविता सङ्ग्रह नै प्रकाशित भयो। यो कविता तत्कालीन नेपालको निरङ्कुश राणाकालीन शासनबाट पीडित नेपाली समाजले उन्मुक्ति पाउनुपर्छ भन्ने उद्देश्यका साथ लेखिएको हो। यसमा शासकको अन्याय, अत्याचार र शोषणका विरुद्धमा क्रान्तिकारी स्वर प्रस्तुत गरिएको छ। प्रतीकात्मक रूपमा लेखिएको यस कवितामा नेपाली भूमि चाहिँ आमाको सपना रूपमा र नेपाली सन्तान चाहिँ छोराको रूपमा प्रस्तुत भएका छन्। आमा र छोराको संवादबाट नेपालमा परिवर्तनका लागि क्रान्ति भएरै छोड्ने विश्वास प्रकट गरिएको छ। त्यो अर्थात् क्रान्तिकारी परिवर्तनको सम्भाग सुनिश्चित रहेको र त्यस्तो परिवर्तनका लागि एकाएक तिमी अर्थात् तिमी जस्ता नेपाली सन्तानकै सहभागितामा मुलुकभित्र स्वतन्त्रताको अनुभूति हुने कुरा बताइएको छ। त्यस्ता स्वतन्त्रताको घाम झुल्किएरै छाड्ने कुरामा कवि विश्वस्त बनेका छन्। यसरी संवादात्मक ढाँचामा 47 हरफमा तयार पारिएको प्रस्तुत गद्य कवितामा विभिन्न प्रकृतिको बिम्ब, प्रतीक तथा अनुप्रास आदिको सुन्दर संयोजन र अभिव्यक्तिको सघनता पाइन्छ। नेपाली जनतामा आत्मविश्वास जगाउने यस किसिमको सरल, सम्प्रेष्य र मौलिक कविताले परिवर्तनका लागि सशक्त किसिमबाट वैचारिक सन्देश प्रवाहित गरेको छ। कवि गोपाल प्रसाद रिमालद्वारा संवादात्मक शैलीमा लेखिएको क्रान्तिकारी विचारमा आधारित गद्य कविता हो आमाको सपना। यसमा आमाको रूपमा नेपाली धरती र छोराको रूपमा साक्षात् संवादमा उपस्थित तिमी अर्थात् नेपाली सन्तान रहेका छन्। दुवैको संवादको माध्यमबाट प्रारम्भ गरिएको यस कवितामा नेपाली सन्तानलाई निरङ्कुश शासनको अन्त्य भई स्वतन्त्रताको प्राप्ति हुने कुरा कति पनि विश्वास नभएको पाइन्छ। तैपनि आमाले आफूसँग संवाद गरिरहेको सन्तानलाई त्यो अर्थात् क्रान्तिकारी परिवर्तनको लहर आउँदा बिहानको सूर्य जस्तै सबैले थाहा पाउने किसिमबाट चहकिलो भएर बनेर आउनेछ भन्ने कुरा सम्झिरहेकी छिन्। उनी भन्छिन्, त्यस्तो परिवर्तनको अनुभूति गराउने क्रान्तिपुत्रको कम्मरमा झुन्डिएको हतियार अत्यन्त चम्किलो हुनेछ। त्यसकै आधारमा अधर्मसित लड्ने सामर्थ्य आउनेछ। यद्यपि त्यस बेला तिमी जस्ता नेपाली सर्वसाधारणलाई क्रान्तिको परिवर्तन हुने कुरा विश्वास हुने छैन। त्यसबेला तिमी जस्तालाई केवल सपना जस्तो लाग्नेछ, तर त्यो परिवर्तनको लहर आगो र हिउँभन्दा पनि बढी छोइने वा थाहा हुने किसिमबाट आउनेछ। आमाको यस्तो कुरा सुन्दा समेत उपस्थित सन्तानलाई अझै विश्वास हुँदैन। यसरी विश्वास नहुनुको मूल कारण भनेको नेपाली जनताले 20 वर्षौंदेखि भोग्नु परेको निरङ्कुश शासनको दासता नै हो। हरेक सन्तानको जन्मसँगै नेपाली आमाले त्यही क्रान्ति पुरुष हुन सक्ने आशा गरेकी थिइन्, तर कुनै पनि सन्तानका मुहारमा क्रान्ति सामर्थ्यको छाया समेत उनले देख्न पाएकी छैनन्। यसको यौवनभरिका सपना अझै पुरा हुन सकेको छैन उनको। सरी।
उनलाई विश्वास छ आफूले कुनै अल्छी सपना देखेको छैन। जतिखेर त्यो क्रान्तिकारी परिवर्तन लहर चल्नेछ त्यस बेला कोही पनि निरीह भएर आमाको काखमा घोप्टिने छैनन्। त्यस बेला त चुम्बकले ताने झैँ कुनै सन्तानले पनि केवल कथा मात्र सुनेर बस्नुपर्ने अवस्था आउने छैन, बरु युद्धका लागि आफै आमालाई समेत सम्झाउँदै सन्तान अघि बढ्नेछन्। रोगीलाई जस्तै आमाले सन्तानको कपाल मुसारिरहनु पर्ने अवस्था आउने नै छैन। क्रान्तिकारी परिवर्तनको लहर पक्कै पनि हुरी बनेर आउनेछ र तिमी जस्ता हरेक व्यक्तिले स्वयं त्यसका पछि लागेर पछ्याउनु पर्नेछ। जसरी सृष्टि हुने क्रममा जीवन लोकबाट पोखिँदा आफै आफसे आफ भन्न खोजेको सारा उड्ता जडता सलबलाएको थियो, त्यसरी नै सन्तान स्वयं उठ्नेछन्। अझै पनि नेपाली सन्तानलाई यस्ता क्रान्तिप्रति विश्वास नलागे पनि आमालाई अझै संवाद गरिरहेको सन्तानसँग त्यो आउने आशा झन झन बलियो हुँदै गएको विश्वास प्रकट गरेकी छिन्। मधुर बिहानीले चरालाई बिउजाएपछिको आवाज जस्तै आमाको हृदयलाई पनि परिवर्तन हुने क्षणको आशाले कुतकुत्याइसकेको छ। हो, त्यो आउने कुरामा आशंका गर्नुपर्ने कुनै ठाउँ नै छैन, किनभने त्यो बिहानको सूर्य जस्तै उज्यालो छर्दै आउनेछ भन्ने उनको दृढता छँदैछ। यद्यपि त्यसको नेतृत्व तिमी जस्ता सन्तानले गर्नेछौ भन्ने आमाको यौवनभरिको सपना थियो। यति भन्दै आमा उठेर बिदा हुन्छिन्। तसर्थ सपना कविता जुन गोपाल प्रसाद रिमालले लेखिएको कविता हुन्, यसको मूल भाव भनेको त्यति बेलाको जुन निरङ्कुश राणा शासनको यो 204 वर्षे निरङ्कुश राणा शासनको विरुद्धमा को लागि अब उनीहरूले गरेका दमन अत्याचारको विरुद्धमा हामी जस्ता नेपाली सन्तान अथवा नेपाली जनता छोरा भनेर जुन सम्बोधन गरेकी छिन् आमाले, ती छोराहरू क्रान्तिपुत्र भएर जन्मिने आशंका आमाको रहेको छ। र त्यो परिवर्तनको लहर अथवा क्रान्तिको लहरमा छोराहरू जगमगाएर आफै सरिक भएर परिवर्तनको दिशामा चाहिँ अघि नेपाली जनताका छोरा सन्तानहरू बढ्नेछन् भन्ने आमाको आशंका रहेको कुरालाई व्यक्त गर्दै यो कविता क्रान्तिकारी स्वरूपमा लेखिएको एउटा विहङ्गम राम्रो एउटा उत्कृष्ट कृति हो, कविता हो भन्दै आजको भिडियो प्रस्तुति यहीँ अन्त्य गर्ने जमर्को गर्दै आजलाई बिदा दिनुहोस्। कृपया हाम्रो युट्युब च्यानललाई कन्टेन्टहरूको लागि लाइक सब्सक्राइब गरेर हौसला दिनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्ते।